नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। नेपाली राजनीतिक वृत्तमा विभिन्न किसिमका तरङ्गहरू फेरि पनि सृजना भइरहेको छ। यो अनवरत रूपले चलिरहेको छ। नेकपा माओवादी केन्द्र, जसपा, त्यसैगरी अन्य केही दल जो दलबाट छुटिएर एक्लै रहेका छन्, कोही पार्टी सञ्चालनको तयारीमा रहेका छन्, उनीहरू अब मन मिल्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने भनेर सँगै अगाडि बढ्ने क्रम रहेको छ। यति बेला नेकपा एमाले छुट्टै छ र आफ्नो के कस्तो किसिमको रणनीति बनाउँदैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका नेता तथा वरिष्ठ अधिवक्ता कृष्ण भक्त पोखरेल हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद दृष्टिजी।
अब यो 2051 सालको मध्यावधि निर्वाचनमा बहुमत पाएपछि जुन किसिमले नेकपा एमाले अगाडि बढ्यो, निरन्तर जहिले जहिले सत्तामा पुग्यो तहिले तहिले चाहिँ अप्ठ्यारो स्थितिबाट गुज्रिनुपर्ने, आफ्नै पार्टीबाट विभिन्न किसिमका लान्छनाहरू सहनुपर्ने, त्यस्तो किसिमको कार्य जुन कार्य पार्टी अहित, पार्टीका समर्थकको अहितमा हुने गरेको आरोप लाग्ने अथवा त्यस्तै भइदिने यो प्रवृत्तिबाट नेकपा एमाले फेरि पनि तल झरेको छ। के भएको?
दृष्टिजी, नेपालको इतिहासमा एक प्रकारको राम राज्य हामीले 51 सालको शासनको बेला दिएको हो कि राज्य पनि जनताको अभिभावक बन्छ भन्ने कुराको सुरुवात हामीले गरे हो। चाहे वृद्ध भत्ताका कुरा हुन्, चाहे 30,000 पनि गाउँमा जान्थेन एउटा गाउँपालिकामा, जसको सिंहदरबारमा एप्रोच छ उसले मात्रै गाउँमा विकास गर्न सक्थ्यो।
हजुर हजुर
ती सबै कुराको अन्त्य गरेर समानुपातिक विकास प्रणालीलाई सुरुमा 3 लाख रुपियाँबाट सुरु गरेर आज कुनै यस्तो गाउँपालिका छैन जहाँ 8-10 करोड पैसा नजाओस्। अर्थात् उनीहरू आफ्ना गाउँका विकासका बारेमा आफै गाउँमा बसेर निर्णय गर्न सक्ने तागत बनाउने पार्टी नेकपा एमाले हो।
हजुर।
त्यसै गरी पछिल्ला हाम्रा सरकारहरू पनि नेकपा एमालेको सरकार जब आए राम्रा केही ऐतिहासिक काम गरेर छोडेकै छ। चाहे केपी ओलीको अघिल्लो सरकार तपाईँ हेर्नुहोस्, जतिखेर नाकाबन्दी थियो मुलुक, तर नाकाबन्दी हो भन्नसम्म सक्थेनन् शासक वर्गहरू। तर सत्तामा केपी ओली हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रधानमन्त्री भइसकेपछि नाकाबन्दी छ, म यसको विकल्पको रूपमा चाइनासँग पारवहन सम्झौता गर्छु भनेर पारवहन सम्झौता गरेर तिमीले नाकाबन्दी नखोलेसम्म भारत टेक्दिन भनेर भारतलाई झुकाएर सम्झौता गरेका इतिहास पनि हाम्रा छन्।
तर चाइनाले अहिले पनि त खुल्ला रूपमा नाकाबन्दीलाई खोलेको जस्तो स्थिति त देख्न सकिँदैन।
चाइनाले पारवहन सम्झौता
तपाईँहरू मान्नुहुन्छ त्यो पारवहन सम्झौतालाई सकारात्मक रूपमा लिन सकिन्छ?
होइन, हामी नयाँ चिजको थालनी गऱ्यौँ। केही प्राकृतिक
थालनी गर्ने छोडिदिने?
रूपमा पनि अप्ठ्याराहरू छन्, विशेष गरी भूकम्पको समयपछिका धेरैवटा भौतिक पूर्वाधारहरू बिग्रिए।
हजुर।
त्यसै कारणले हामीले रेलसम्मकै राम्रो बाटो, राम्रो प्रबन्ध गर्न नसक्दा हो, नत्र चाइनाले रोकियोस् भन्ने उद्देश्य छैन। अप्ठ्यारो परिस्थितिमा त्यो पनि हामीसँग विकल्प। सप्ठ्यारो त स्वाभाविक रूपमा भारतसँगै हाम्रो व्यापार व्यवसाय सप्ठ्यारो हो, त्यसमा अन्यथा भन्नै सकिन्न। त्यो भएपछि बाध्य भएर भारत झुकेर चाहिँ हामीसँग सम्झौता गर्ने परिस्थिति बन्यो। नयाँ युगको हामीले प्रारम्भ गऱ्यौँ। यसपटकको कुरा यहाँले जे उठाउनु भएको छ, यसपटक नेपाली जनताले हामीलाई सुखी नेपाल र समृद्ध नेपाल निर्माण गर भनेर झन्डै 2/3, कुनै मेजोरिटी होइन, 2/3 हाराहारी हामीलाई दिएर पठाए।
त्यो साख जोगाउन नसक्दा दुःख लाग्दैन?
हामीले राम्रा कामको थालनी पनि गऱ्यौँ, जनतामा एउटा सपना हामीले दियौँ, सुरुङ मार्ग पनि बन्छ र सुरुङ पनि नेपालमा बाटो हुन्छ र भन्ने थियो। सुरुङ मार्ग बनेर अब हामी केही एकाध वर्षमै सुरुङ मार्ग मार्फत हिँड्छौँ। रेल पनि अब फेरि नेपालमा चल्छ र रेलको कानुनहरू पास गरियो, रेलहरू पनि चल्न सुरु गरे। पूर्व पश्चिम रेलको लागि जग्गा चाहिँ अधिग्रहण गर्ने कामहरू निरन्तर भइरहेको छ। केही कुरा राम्रा चिजहरू हामीले प्रारम्भ गरेकै हो। तर हाम्रो जो कम्युनिस्ट पार्टीमा चाहिँ यो चाहिँ देखा पर्यो, चाहे दुनियाँको हेरौँ
स्वीकार्नुहुन्छ जे भए पनि तालचा साँचो सबै आफ्नै हुँदा, सर्वस्व आफ्नै हुँदाखेरि पनि कम्युनिस्ट मात्तिने अथवा यो भारलाई थेग्न नसक्ने अथवा के भनौँ, त्यो किसिमको स्थिति जहिले पनि सरकारमा गएकै बेलामा देखा पर्नलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यसमा के हुँदो हो दुनियाँ होइन, अरू बेला म मान्दिनँ, अरू बेलामा हामीले निकै राम्रो साखका साथ हामीले काम गऱ्यौँ। यो चोटि नै काममा हाम्रो कुनै शङ्का छैन। हामीले गरेका काम आर्थिक समृद्धिका कुरा हुन् वा संविधान निर्माण पछिका कानुनहरू निर्माणको झन्डै 200 जति कानुन केपी ओलीको सरकारले निर्माण गर्यो। Right to food, right to shelter, right to basic health जस्ता कुरालाई मौलिक हकको रूपमा सुनिश्चितता गर्ने 16वटा कानुनहरू तर्जुमा गर्यो। नागरिकता विधेयक अहिले तपाईँ छलफल गर्नुहोला, त्यसलाई पनि टाइमली 74मा सरकार बन्ने बित्तिकै 75मा त्यो विधेयक ल्यायो।
हजुर।
तमाम चिजमा सकारात्मक कुरा हो। तर यो के हुँदो रहेछ भने विश्वका पुँजीवादीहरूले कम्युनिस्टहरूले शासन गरेको एकछिन नै हेर्न चाहँदा रहेनछन् कि यो चाहिँ विश्वभरि नै हामी हेरिरहेछौँ। त्यसको प्रभावबाट हामीले पार्टीलाई बचाउन सकिएन। पार्टीलाई फुटाउने कुरा जो पार्टी अब नेकपा माओवादी र नेकपा एमाले त छुट्टियो छुट्टियो केही थिएन, स्वयं एमालेलाई पनि जुन फुटाउने ढङ्गबाट व्यवहार भयो
त्यसका लागि चाहिँ यो सङ्कट पर्दाखेरि आफ्नो काम नहुँदाखेरि पार्टीमा भएका समकक्षीहरूसँग यसो छलफल गर्ने, कार्यान्वयनको पाटो आउनुपर्ने स्थिति आउँछ, त्यो सङ्कट टर्छ, त्यसपछि समकक्षीलाई वास्ता नगर्ने ओलीको यो एकोहोरो अधिनायकवादको कारणले गर्दा चाहिँ एमाले फेरि पनि टुट्ने स्थितिमा पुग्यो भनेर तपाईँहरू आफै एकचोटि लागि पर्नु भएको थियो नि। अनि उहाँको स्थिति अझै पनि उस्तै छ या परिवर्तन हुनुभयो, के भएको छ? फेरि यहाँ नेपाल पक्ष भएर फेरि उता फर्किनु पनि भएको मैले यो स्मरण गराउन चाहेँ।
होइन, दृष्टिजी एकदम सत्य हो। हामी पार्टीभित्र केही वैचारिक लडाइँहरू लडेकै थियौँ, त्यो सत्य हो। तर त्यो वैचारिक लडाइँ लड्नुको अर्थ पार्टी नै छोड्ने वा फुटाउने। म जतिखेर समानान्तर गतिविधि नगर्दा जेलसम्म म माधव नेपालसँग नजिक थिएँ, तर समानान्तर एउटै जिल्लामा दुईटा पार्टी कार्यालय खोल्ने, केन्द्रमा पार्टी कार्यालय खोल्ने, त्यो चिज चाहिँ हुन सक्दैन। पार्टीभित्रै बसेर अन्तर्द्वन्द्व गरौँ, तर पार्टी फोर्ने कुरामा चाहिँ म लाग्न सक्दिनँ भने जहाँसम्म श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले प्रष्ट भन्नुभएको थियो नि, म नौ महाधिवेशनबाट निर्वाचित अध्यक्ष हो, अर्को महाधिवेशन 3-6 महिनामा गरौँ, म छोड्छु, नेतृत्व हस्तान्तरण गर्छु भन्दा धैर्यता लिन नसक्ने कुरा पनि ठिक छ, उहाँका पनि केही कमी कमजोरी छैन भन्ने कुरा होइन, तर पार्टी अन्तिम
यो धैर्यता लिन नसकेको हो कि यो सदैव प्रतिनिधि सभा विघटन लगायतका कुराहरूबाट आजित भएर चाहिँ समकक्षीहरूले साथ छोडेका हुन्?
होइन। जतिखेर प्रतिनिधि सभाको पहिलो विघटनमै राजनीतिक घटनाक्रम हेर्ने हो भने त कि उहाँलाई पार्टीको साधारण सदस्यबाट निकाल्नेदेखि तमाम तमाम चिज हामीले जे गऱ्यौँ नि त्यो वास्तवमा गलतै थियो। उहाँले प्रतिनिधि सभा त्यति हुँदा पनि प्रतिनिधि सभा विघटन नगरिकन वैकल्पिक नेतृत्वको बारेमा छलफल गर्नु पर्थ्यो आदि इत्यादि एउटा पार्ट होला। तर
तपाईँ कानुनको पनि विद्यार्थी हुनुहुन्थ्यो, अहिले त अधिवक्ता भइसक्नु भएको छ, वरिष्ठ अधिवक्ता। पार्टीको विधान हुन्छ, नियम हुन्छ, ऐन हुन्छ, त्यो भित्र बसेर काम गर्नुपर्ने सबैजनाको एउटा नैतिक उत्तरदायित्व पनि हुन्छ होला। तपाईँहरूले आफैले त्यति बेला पार्टीको सदस्य समेत नरहने गरिकन हटाउनु अनि फेरि पछाडि त्यो किसिमको गलत गरिएछ है भनेर आत्मआलोचना गर्नु, यो राजनीतिक वृत्तमा यो भइरहने प्रक्रियालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? कानुनविद भएको हिसाबले कुराकानी गर्नुपर्दा
होइन, सत्य कुरा भन्नुपर्छ। हेर्नुहोस्, महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई अर्को महाधिवेशन त्यो पनि तिथिमिति तोकम भन्दा भन्दै हामीले जुन प्रक्रियामा गयौँ नि त्यो कतै दुवै पक्षबाट के त्यो अतिमा पुग्यौँ। त्यो अतिको परिणाम के भयो भने विघटन अथवा चाहिँ फुट भयो पार्टी। नेकपा सिङ्गो नेकपा बनेको भए यहाँ 10-15 वर्षसम्म कसैले आशै नगर्ने अवस्था थियो, जनता यति उत्साहित थिए, हेर्नुहोस् त्यो चिज बिगारे। अनि पछि एमाले भित्र पनि अब त्यो विभिन्न शक्तिले चाहिँ फुटाउनु 10 म त्यो राख्छु नि, खुलेर राख्छु नि।
यो विभिन्न शक्ति भनेको को मलाई त्यो भनिदिनुहोस् न। तपाईँ राजनीतिक वृत्तमा सबैजनाले भन्नुहुन्छ विभिन्न शक्तिले चाहिँ हामीलाई अप्ठ्यारो पार्यो भनिदियो।
अब विशेष गरी अब नेपाली कङ्ग्रेस अब आफैमा प्रतिनिधिमूलक पार्टी, एउटा बुर्जुवा पार्टीहरूको प्रतिनिधिमूलक पार्टी नेपालमा नेपाली कङ्ग्रेसै छ। उसले अब अनेकौँ स्वार्थ जसरी अहिले मिलिजुली सरकार बनाम्ला, यो गराम्ला, कम्युनिस्ट पार्टीलाई जसरी हुन्छ फुटाएर मात्रै आफ्नो भविष्य देख्ने परिस्थिति भयो।
तपाईँ कस्ता कम्युनिस्टहरू है जसले जनताका सपनालाई पुरा गरिदिनका लागि हामी अहोरात्र खट्छौँ, हामीभन्दा राम्रो जनताका लागि अरू कोही हुँदैन भनेर मत पनि पाएको छ। अनि ती जनताको सपना ठुक्रिने गरिकन कसैले सानो ललिपप दियो भने फक्किएर उतै जाने पर्ने स्थिति पनि सृजना गरिदिन्छ।
होइन दृष्टि, हामी त नेपाली, म दृष्टि नेपाली राजनीतिमा यो आरोह अवरोह यहाँले जो गम्भीरतापूर्वक उठाउनु भयो त्यो सत्यलाई अब लुकाएर त लुक्दैन।
सिद्धान्त छैन कम्युनिस्टहरूमा,
जस्तो नेपाली कङ्ग्रेस हेर्नुहोस्, म नेपाली कङ्ग्रेसमा पनि ब्रेक भयो, शेरबहादुरजी नै हो कि पार्टीलाई ब्रेक गर्ने त्यो परिस्थितिमा ब्रेक गरेर नयाँ पार्टी निर्माण गर्नुभयो।
छरपष्ट भइसकेको छ।
फेरि एकीकरणको प्रक्रियामा नेपाली कङ्ग्रेस आयो। हाम्रो भित्र पनि हामी 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि कहिलेकाहीँ त 40-42वटासम्म कम्युनिस्ट पार्टी पनि नेपालमा निर्माण भएको। टुटफुटको इतिहासबाट संश्लेषित हुँदै विगतका अब कमी कमजोरी देखिए, आम जनताले देखेको कुरा मैले छैन होइन भनेर त कुनै अर्थ भएन, त्यसलाई संश्लेषित गर्दै भोलिका दिनमा अब कमी कमजोरी नगर्ने, अघिल्लोबाट शिक्षा लिएर अगाडि बढ्नु बाहेक त के हो विकल्प छ र?
हजुर, अब कुरा गरौँ पार्टी एकताका लागि।
हजुर,
यो अब चुनाव, स्थानीय तहको चुनावले यहाँहरूलाई अलिकति पछारिसकेको छ, त्यो पनि मान्नुहुन्छ होला। अब स्थानीय तहको चुनाव सकिएसँगै संसदीय दल संसदको चुनाव आउँछ, त्यसपछि यहाँहरूले त्यसका लागि भनेर जुन किसिमको तयारी गर्नुपर्ने हुन्छ त्यो तयारीमा कतिको अगाडि बढ्नु भएको छ? प्रचण्ड दिल्लीबाट फर्किएसँगै अब छुट्टै किसिमको तामझाम सुरु भइसकेको छ। उहाँहरूको मन मिल्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने के के कुन्नी भनिरहनु भएको छ। उहाँहरूसँगै सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दाखेरि हामी ती विषयमा छलफल गरौँला। तपाईँहरूको चाहिँ तयारी के छ?
होइन, नेकपा एमाले त एक्लै चुनाव लड्न सक्ने आँट र हिम्मत भएको पार्टी हो।
कसैसँग एकता गर्नु हुँदैन तपाईँहरू?
अब आवश्यकता पर्दा गर्न सकिन्छ, तर होइन सबै हामी यो अब नेपाली कङ्ग्रेससँग अहिले हाम्रो कुनै एकताको सम्भावना छैन।
कोसँग हुन सक्छ? होइन, तपाईँहरू अब अहिले समाजवादीसँग, माओवादीसँग, यता वामदेव गौतमले पनि अर्को एउटा पार्टी खोल्नु भएको छ, त्यतातिर त फेरि जानुहुन्न होला, भर्खरै टुट्नु भएको छ।
होइन, हामी ढुक्कसँग एक्लै लड्ने तागत। शेरबहादुरजीले कङ्ग्रेसको बैठकमा के भन्नुभयो, हामी कोही एक सिट जित्छौँ नमिलिकन भन्ने हिसाबबाट साथी आफ्ना केन्द्रीय सदस्यहरूलाई उहाँले चाहिँ हुर्मत लिने काम गर्नुभयो। तर नेकपा एमाले अहिले पनि ढुक्क छ, झन्डै 40% हाराहारीमा समानुपातिकमा पनि भोट ल्याउँछ, आधा आधी प्रत्यक्षतर्फको निर्वाचन पनि जित्छ एक्लै।
हजुर
तर यो बिचमा एक अहिले जो गठबन्धनमा जति मिसेलान् हामी एक्लै प्रतिस्पर्धा गर्न तयार छौँ।
हजुर,
त्यो बाहेकका अरू साना दलहरूसँग, विशेष गरी वाम पार्टीहरूसँग आन्तरिक रूपमा हाम्रो पनि कुराकानी भइरहेको छ।
वाम पार्टी भनेका को हुन् अब?
होइन, सबै जस्तो समाजवादीका साथीहरूसँग पनि कुराकानी भइरहेछ, अब माओवादी
सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई फर्केर यता आइसक्नु भएको छ।
उहाँसँग पनि कुरा भइरहेछ।
अब प्रचण्डसँग मिल्न छोडेर एमालेका केपी शर्मा ओलीसँग मिल्न आउनुहुन्छ?
होइन, त्यो नो त्यो तपाईँ भन्न सकिन्न। हामी जतिखेर हाम्रो केपी ओलीको सरकार, पहिलोपटकको केपी ओली सरकारलाई प्रचण्डजीले ढालेर शेरबहादुरजीलाई प्रधानमन्त्री बनाएको परिस्थितिमा हामीले के गर्यौँ, पछि एकता पनि गरेका इतिहास छ।
कृष्ण भक्तजी, मलाई अर्को एउटा कुरा के पनि जानकारी गराइदिनुहोस् भने तपाईँले दुई तिहाई प्राप्त गरेकै हो, पहिला एमाले राम्रो जनमत पाएकै हो, अब फेरि पनि एक्लै लड्न सक्छौँ हामी पनि भन्नुहुन्छ तपाईँहरू, फेरि हामी कसैसँग एकताको प्रक्रियामा पनि जान सक्नुपर्ने स्थिति पनि सृजना हुन्छ।
म यहाँलाई भन्छु, इतिहासकै कुरा गर्दा होइन, यस्तो हामी एक अहिले यहाँले स्थानीय त होइन, यहाँले होइन यस्तो नि, अब सबै एकतिर मिल्दाखेरि अरू कुनै साना दलहरू आएर ल हामी मिल्छौँ, हामी सहयोग गर्छौँ भन्यो भने इन्कार गर्दैनौँ हामी।
यो धर्मराउनुको कारण चाहिँ के हो?
तर त्यसका लागि होइन, हाम्रै आफ्नो खुट्टामा आफ्नो तागतमा। म यहाँलाई भनौँ, स्थानीय तहमा वडा अध्यक्षको कुरा गर्दा मूल आधार भनेको वडा तह हो, त्यो हाम्रो राम्रो छ। कङ्ग्रेसभन्दा हामी धेरै माथि पोजिसनमा छौँ, सबै एकतिर हामी एकतिर हुँदाखेरि हाराहारी पोजिसनमा हामी छौँ भने जनाधारित पार्टी अरू कसैसँग मिलिरहनु पर्ने छैन।
हजुर,
नेकपा एमाले एक्लै बहुमत ल्याउने उद्देश्यका साथ हामी हिँड्छौँ। तर अब मोर्चा बनाऊ, मिलेर जाउँ भन्ने यदि प्रस्ताव आयो भने अब त्यो पनि हामी इन्कार गर्ने कुरा चाहिँ छैन।
भनेपछि वामपन्थी र कम्युनिस्ट भन्नेहरू मिलेर जान सक्ने स्थिति रहन्छ पनि इलेक्सनसम्म, त्यो स्थिति नरहन सक्नु पर्छ।
नरहन पनि सक्छ, नरहँदा पनि एक्लै खुट्टामा नेकपा एमाले लड्न तयार छ। म यहाँलाई निवेदन गरौँ, कहीँ न कहीँ भाग पुगेको थियो कि स्थानीय तहमा।
हजुर,
अब जस्तो कुनै जिल्लामा शून्य हुन्छ अर्को पार्टी, अनि शून्य भएपछि अर्को पार्टीलाई बोकेर ती कार्यकर्ता हिँड्दैनन्। जस्तो मेरो निर्वाचन क्षेत्रमा एकछिनलाई कङ्ग्रेसले पायो, अब त्यहाँनिर समाजवादीले केही पनि पाउँदैन, नपाएपछि अनि उनीहरूले चाहिँ काङ्ग्रेस बोकेर हिँड्नुपर्ने के हुन्छ? माओवादीले कुनै पनि प्रदेश पनि पाएनन्, सङ्घ पनि पाएन, उनीहरूलाई के कारण? हामीसँग त उठ बस सम्बन्ध सबै कुरा छ, खाना बसाइदेखि लिएर सबै उठ बस 20औं वर्षको सङ्घ छ, अनि हामीलाई भोट नहालेर कङ्ग्रेसलाई बोक्दै हिँड्छन् उनले। मलाई पूर्ण विश्वास छ, स्थानीय तहमा त कहीँ न कहीँ भाग पाएका थिए। अब त्यो भाग सबैलाई नपुग्ने हुँदा यो गठबन्धन आफैमा नि नबच्न सक्छ। यो कुनै वैचारिक आस्थाको आधारको गठबन्धन होइन, स्वार्थको गठबन्धन टिक्दै टिक्दैन मेरो विचारमा। एकछिनलाई टिकेछ भने पनि त्यसले त्यो स्पिडलाई समात्न सक्दैन। हामी त्यसबाट राम्रै बेनिफिट लिएर हामी प्रमुख पार्टी, पहिलो पार्टी नेकपा एमाले बन्छ भन्ने कुरा म त 100% ढुक्क छु दृष्टिजी।
खैर, अब अर्को एउटा कुरा फेरि पनि मलाई ओलीकै कुरा जोड्न मन लाग्यो। पहिलाको जुन दम्ब भन्छन् अरूले, उहाँमा भएको घमण्ड, दम्ब जे भनौँ, आत्मस्वाभिमान जे भने पनि त्यो कुरामा केही परिवर्तन भएको छ? स्थानीय तहको निर्वाचनको मत परिणाम आइसकेपछि, सरकार छोडेर बाहिरिनु परेपछि, यो आफूसँग भएका समकक्षीहरू टुटेपछि, अरू फेरि सँगै भएर नमिल्ने मनहरू, नमिल्ने सिद्धान्तहरू एकमुठी भएर जुटेपछि, यो सबै कुरा भइरहँदाखेरि ओहो गलत गरिएछ भन्ने खालको केही प्रायश्चितहरू देख्नुहुन्छ कि हुँदैन तपाईँहरूले?
दृष्टिजी, केपी ओली नेपालको अहिलेको समकालीन राजनीतिमा त्यतिको भिजन भएको राजनेता अर्को छैन। यो तपाईँले क्लियर हुनुहोस्। तपाईँ इतिहास, संस्कृति, भूगोल जुनसुकै विषयमा पनि उहाँसँग जो विचार, एउटा दृष्टिकोण, भिजन छ, अब समकालीन अरू राजनेताहरू त्यो ढङ्गबाट उहाँसँग अगाडि पर्नै नसक्ने अवस्था साँचो हो। त्यो हुँदाखेरि अलिअलि कहीँ अहङ्कार पो हो कि भन्ने केही महसुस भएको सन्दर्भमा मलाई अहिले पछिल्लो समय म पटक पटक उहाँलाई भेटेको छु, मलाई त्यस्तो लाग्दैन। उहाँले रियलाइजेसन काफी परिवर्तन छ, समकालीन साथीहरूलाई समेटेरै जाने हिसाबबाट चाहिँ छ र मलाई लाग्छ अहिले भित्री ढङ्गबाट उहाँले यदि लेफ्ट पार्टीहरूको बिचमा पनि एकता हुन्छ भने मिलाएर जाने हिसाबबाटै चाहिँ नेतृत्व गरिरहनु भएको छ।
परिवर्तन हुँदै हुनुहुन्छ। हजुर
त्यस्तो जे मान्छेहरूले बुझ्छन् नि, अब उहाँलाई एक्लाउने यो नेपालको राष्ट्रिय राजनीतिमा केपी ओलीलाई एक्लाएर हाम्रो राजनीति अगाडि यात्रा बढ्न सक्दैन।
हजुर,
त्यस कारणले पनि त्यो जुन बाहिर उहाँलाई कमजोर बनाउनलाई बोलिएका शब्दावली बाहेक केही होइन दृष्टिजी।
पहिला तपाईँहरूले ओलीलाई एक्लाउनका लागि छुट्टै यता माधव कुमार नेपाल, झलनाथ खनालहरूसँग आउनुभएको थियो। त्यो आफ्नो आफूभित्रको एमालेलाई सोद्धाखेरि आफू सही ठाउँमा छौँ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, मलाई मूलत म एउटा संविधानको मस्यौदाकार पनि हो, त्यस कारणले जो प्रतिनिधि सभा विघटन गरेको चिजसँग चाहिँ मेरो असहमति रह्यो।
अवश्य पनि अझै पनि छ त्यो चाहिँ।
त्यो मेरोमा चाहिँ त्यो मेरो आज पनि उत्तिकै प्रश्न छ।
हजुर,
तर त्यसको अर्थ राजनेता केपी ओलीसँग अरू तमाम कुरामा विमति भन्ने कुरा होइन। उहाँकै अगुवाईबाट अलिक खस्केको एमाले बलियो सबल एमाले बनेको छ।
त्यति बेला त 40 भन्दा बढी सांसदले एमालेलाई, केपी शर्मा ओलीलाई साथ छोडेका थिए नि त।
इस्युमा, त्यो इस्युमा छोडेका थिए। तर त्यसको अर्थ पार्टी ब्रेक गर्नका लागि हामीले छोडेको होइन। र आज पनि धेरै मान्यहरू तपाईँ अब केही दिनमै सुन्न पाउनुहुन्छ, समाजवादीतर्फ गएका धेरै मान्यहरू फर्कँदै हुनुहुन्छ। म यो कुरा पनि यहाँलाई भनौँ।
हजुर, यहाँहरूले जुन जुन मुद्दा उठाउनु भएको थियो, नागरिकता विधेयक, त्यसै गरी अरू एमसीसी पास हुनै नदिने भन्ने खालका कुराहरू पनि थिए। त्यो बिचमा अन्य मुद्दाहरू पनि रहे जसले गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशमाथिको महाअभियोगको विषयहरू थियो। जे जे यहाँहरूले हुन्न हुन्न भन्नुभयो त्यो त्यो अहिलेको सरकारले गर्दै गएको छ। तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ तथापि निरीह जस्तो भन्नुभयो। अब त आफ्नो केही कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेपछि संसद पनि बस्न दिन थाल्नुभयो, संसद पनि बस्न दिनुहुन्न थियो। यो कस्तो किसिमको अराजक राजनीति, जनताले देख्दाखेरि हामी अराजक हुँदै गएका छौँ, हाम्रो जनताप्रतिको चाहिँ कर्तव्यनिष्ठता घट्दै गएको छ भन्ने आत्मआलोचना हुन्छ कि हुँदैन? यो अलिकति फरक प्रश्न।
दृष्टिजी, एक फेर इतिहास हेर्नुहोस् कि अर्थमन्त्रीले नियमित ढङ्गबाट बजेट पेस गर्न जाँदा ब्रिफकेस खोसेको तपाईँलाई थाहा छ।
अवश्य पनि।
राम्रोसँग म इतिहास स्मरण गराउन चाहन्छु।
हजुर,
एक दोस्रो, कुर्सी भाँच्दै संविधान सभाका अध्यक्षलाई म निवेदन गर्छु, नेकपा एमाले यसपटक एउटा दल कृत्रिम ढङ्गबाट जुन खडा गरियो कि अध्यादेश आज बेलुका आउने, भोलिपल्ट तपाईँको 20% वा भनेर ल्याउने, यी तमाम प्रक्रियामा सामान्य सभामुखजीले साथ दिनुभएको कारणले हामीले विरोध गऱ्यौँ।
होइन, नराम्रो गरेको सिक्नुपर्छ र भने। हजुर,
तर एउटा पनि विधेयक वा एउटा पनि सरकारी कामलाई हामीले बाधा गरेनौँ। एक दिन मात्रै, सिङ्गल एक दिन मात्रै पनि सरकारले ल्याएका कुनै पनि चिज बिजनेसमा बाधा हामीले गरेका थिएनौँ। हामीले केही समय हामीले विरोध जनायौँ। तर त्यसपछि हामी निरन्तर रूपमा अहिले यसपटकको पार्लियामेन्टमा कुरा गर्नुहुन्छ भने हामीले मूल्यवृद्धिको विषयमा गम्भीर ढङ्गबाट प्रस्ताव ल्यायौँ, मल उपलब्ध गराउनलाई चाहिँ संसद स्थगनकै प्रस्ताव हामीले ल्यायौँ। धेरै महत्त्वपूर्ण राष्ट्रिय सभामा चाहिँ महिलाहरूमाथि भएका जो विभेदपूर्ण घटनाहरू, हिंसा छन्, तिनीहरूको बारेमा सङ्कल्प प्रस्ताव पास गरायौँ। यी तमाम तमाम चिजमा हामीले जनताका जनजीविकाका सवाल, जनताका सवालहरूको केन्द्रित चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभालाई हामीले गराएका छौँ। त्यसकारण नेकपा एमालेको इतिहास हेर्ने र अरू पार्टीको इतिहास हेर्ने हो भने त्यो ढङ्गबाट व्याख्या गर्न मिल्ने अवस्था होइन भन्ने लाग्छ दृष्टिजी मलाई।
अब यो सरकारले ल्याएको नागरिकता विधेयक हामीले अघि नै थोरै अलिकति चर्चा गरेका थियौँ, यहाँले अलिकति कुरा उठाउनु पनि भएको थियो। के भन्नुहुन्छ पुरानो हटाएर नयाँ ल्याउनुको र यो सँगको तादम्यता मिलाउनुको? यो मैले तपाईँलाई राजनीतिज्ञ भएको हिसाबले मात्रै पनि होइन, एउटा कानुनको जानकार भएको हिसाबले पनि सोध्दैछु।
दृष्टिजी, हामीले नेपालको संविधान लेखिरहँदा प्रत्येक नेपाली नागरिकलाई नागरिकताको हकबाट वञ्चित गर्ने छैन भनेर संविधानको धारा 10 मा लेख्यौँ। त्यसपछि हामीले के लेख्यौँ भने विगतमा एउटी आमा जसले 9 महिनासम्म बच्चा गर्भमा राख्छ, नेपालमै बच्चा जन्माएको छ, बाउ खोज्दै हिँड्नुपर्ने, दौडनु पर्ने अवस्थाको अन्त्य गर्न बाबु वा आमाको आधारमा नेपाली नागरिकता प्राप्त गर्ने भन्ने व्यवस्था हामीले लेख्यौँ। बाबु आमा दुवै अनिश्चित भएको, पितृत्व मातृत्वको ठेगाना नभएका बच्चा र बालगृह बाल मन्दिरमा बसेका बच्चाहरूले त नागरिकता प्राप्त गरेका छन् अनेक दुःख गरेर। तर अरू तपाईँले कुनै बच्चा त्यस्तो फेला पार्नुभयो, घरमा लगेर पाल्नुभयो भने त्यो बच्चा तपाईँ नागरिकता दिन सक्ने अवस्था थिएन। त्यसलाई सम्बोधन गर्ने काम हामीले गऱ्यौँ। र अर्को साह्रै महत्त्वपूर्ण कुरा 63-64मा जुन जन्मसिद्ध हामीले नागरिकता दियौँ, उनका सन्तान बाबुआमाको हातमा नेपाली नागरिकता छ, हेर्नुहोस् है। तर छोरो 22 वर्षको लड्के भयो, छोरी 23 वर्षको भइसकिन्, तर नागरिकता प्राप्त गर्दैनन्, लाइसेन्स बन्दैन, ब्याङ्क खाता खोल्न पाउनन्, जागिर खान पाउनन्, पासपोर्ट बन्दैन।
त्यही नाममा धेरै भारतीयहरूलाई पनि यहाँहरूले नागरिकता बाँड्नुभयो होइन?
नो नो, त्यो अब हाम्रो दृष्टिकोण के छ भने मधेसका जनताले नागरिकता प्राप्त गर्ने बित्तिकै भारतीयले पाए भन्ने बुझाइ पनि गर्न, त्यो पनि गर्न हुँदैन।
त्यसो भनेको पनि छैन, त्यो विषय गलत हो, त्यो भनेको पनि होइन।
केही म यस गलत हो। 1,90,000 ठुलो सङ्ख्या पनि होइन, मान्छेले 20-30 लाख जन्मसिद्ध नागरिकता पाए, जम्मा 1,90,600 जति मान्छेले त्यो बेला नागरिकता पाए, तिनका सन्तान अहिले झन्डै 5 लाखभन्दा बढी भइसकेका छन् नागरिकता प्राप्त गर्न।
देश र भूगोल अनि जनताको त्यो
यी चिजलाई सम्बोधन गर्ने गरी हामीले नागरिकता ऐन विधेयक हामीले ल्यायौँ, एमाले ल्यायो।
हजुर।
यति महत्त्व दिएर कि संविधानका मौलिक हक कार्यान्वयनकै चरणमा चाहिँ यो विधेयक ल्यायो। तर कसका कारणले रोकियो कि माओवादीको अध्यक्ष राज्य व्यवस्था समितिमा हुनुहुन्थ्यो, म कानुन समितिको सभापति छु, मेरोमा 170वटा विधेयक यो अवधिमा पास भएको छ। एउटा विधेयक बाहेक एउटालाई 3 महिना जति लाग्छ, अरू कुनै पनि विधेयक 1 महिना नागेको छैन। सबै विधेयक सर्वसम्मत हो, एउटा पनि अल्पमत बहुमत होइन। हामी त्यो गर्ने, उहाँ चाहिँ 2 वर्षसम्म लगाएर रोकिदिनु भयो। विधेयक पेस नभएपछि नेकपा एमाले चासो लिएर फेरि के गर्यो, अध्यादेश ल्यायो। तर सम्मानित सर्वोच्च अदालतले के भनिदियो भने कि नागरिकता जस्तो विषय चाहिँ अध्यादेशबाट मेरिटमा पस्दै पसेन। हामीले संविधानको फुल स्टप ह्रस्व दीर्घ पनि चेन्ज नगरी अध्यादेश ल्याएको थियौँ, तर त्यसलाई कार्यान्वयन रोकिदियो। यस्तो परिस्थितिमा मुस्किलले प्रतिनिधि सभाले जे भयो भने राज्य व्यवस्था समितिले प्रतिवेदन पेश गर्यो, त्यसलाई हुन्छ कि हुन्न भनेर पारित गरेर भोलिपल्ट कार्यान्वयन गर्नुपर्ने बेला सरकारले यो त एमाले ल्याएको विधेयक, यसबाट जस त एमालेलाई जान्छ भन्ने हिसाबबाट विधेयकलाई अहिले फिर्ता लिएर आम रूपमा त्यस्तै हो। उहाँहरूले एउटा बहादुरी गर्नुभएको छ। त्यो बहादुरी गरेको के हो त भन्दाखेरि हामीले के राखेको थियो कि समितिले चाहिँ राज्य व्यवस्था समिति जहाँ माओवादी लिड थियो उहाँहरूले के राख्नु भएको थियो भन्दाखेरि चाहिँ बिहा गरेर आएकी बुहारीले चाहिँ आउने बित्तिकै नागरिकता पाउने जो हाम्रो परम्परा छ त्यसलाई मिनिमम 7 वर्ष गरौँ। बिहा गरेर आएपछि आर्थिक सामाजिक सांस्कृतिक अधिकार चाहियो, ब्याङ्क खातादेखि जागिर खानादेखि सबै अधिकार दिने, तर विदेशी बुहारीलाई, तर नागरिकताको हकमा चाहिँ 7 वर्ष रोकौँ।
विदेशी बुहारीलाई त्यो पनि।
त्यसको लजिक छ कि भारतमा पनि हाम्रो चेली बिहा गरेर गएपछि 7 वर्ष लाग्दो रहेछ। अमेरिका, अस्ट्रेलिया जहाँ जहाजमा जहाज मान्छे लिएर जान्छन् आफ्नो देशको नागरिक बनाउन, त्यहाँ पनि 4-5 वर्षभन्दा पहिला नागरिकता प्राप्त गर्दैन। तर हाम्रो तीनतिर खुला भएको देश सीमा, अनि त्यसपछि अरबौँ जनसङ्ख्या भएको देशसँग खुला सिमाना भएको ठाउँमा आएकै भोलिपल्ट नागरिकता प्राप्त गर्ने, अनि त्यसपछि 1 महिना 2 महिनापछि डिभोर्स गरेर गयो भने पनि त्यो नागरिकता डिभोर्स गरेका कारणले रद्द त हुँदैन। यो परिस्थिति चाहिँ गाह्रो पर्ला है भन्ने कुरा नेकपा एमाले उठाएको।
हजुर।
नेकपा एमाले हिजो सत्तामा छँदा नि यही विचारमा दृढ छ, आज प्रतिपक्षमा हुँदा नि छ। तर माओवादीका साथीहरूलाई यहाँले सोधिदिनुहोस् कि तपाईँ हिजो चाहिँ एमालेसँग मिल्दा एउटा दृष्टिकोण, आज उहाँहरू सत्ता टिकाउनकै लागि र एमाले भन्दा अलिकति फरक हो है, हामी काङ्ग्रेस जस्तो हो भन्ने कुरा देखाउनलाई उहाँहरू त्यहाँ मिल्नु भएको छ। हामी यो विधेयकलाई अब सम्भव भएसम्म आज भोलि 2-3 दिन लगाएर परिष्कृत गरेर, तर हामी रोक्ने पक्षमा छैनौँ। नेकपा एमाले विधेयकलाई रोक्ने, अवरोध गर्ने त्यो हिसाबले छैन। संशोधन गर्नको लागि प्रयत्न गर्छौँ, लबी गर्छौँ, दबाब दिन्छौँ, तर हामी बाधा अवरोध गरेर संसद अवरोध गरेर रोक्ने पक्षमा छौँ।
अब यो शान्ति प्रक्रियाका बाँकी मुद्दाहरू जुन तपाईँहरूको पालामा पनि टुङ्गिएन, काङ्ग्रेसको पालामा पनि टुङ्गिएन, अहिले पनि टुङ्गिने जस्तो छाँटकाँट देखिँदैन, यो दायित्वबाट राजनीतिज्ञहरू पर सरिरहनुको कारण के भन्नुहुन्छ, कसरी टुङ्ग्याउन सकिन्छ यसलाई?
शान्ति प्रक्रियाका धेरै महत्त्वपूर्ण कामहरू सकियो। मूलत सेना व्यवस्थापन धेरै महत्त्वपूर्ण काम थियो, त्यो सकियो। र अब यो शान्ति जो द्वन्द्वकालीन अवस्थामा भएका मुद्दा मामिला लगायतको चाहिँ शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा सङ्क्रमणकालीन न्यायको काम चाहिँ बाँकी रहेको रही भयो।
हजुर।
आज त टाउको मूल्य तोक्ने र टाउकोमा गोली हान्ने दुवै पक्ष तपाईँहरू हुनुहुन्छ, गर्नुहोस् न, हामी समर्थन गर्छौँ, सहयोग गर्छौँ। नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टरमा उभिएर अघिल्लोचोटि एमाले केपी ओली सरकारमा हुँदाखेरि पनि केपी ओलीले ल कङ्ग्रेस एमाले जे जे भन्नुहुन्छ, टिआरसीमा कङ्ग्रेस समर्थक मान्छेलाई हामीले चाहिँ टिआरसीको प्रमुख, अब एमालेको लचकताको कुरा गर्ने हो भने त के गर्दा यो शान्ति प्रक्रिया सकिन्छ सकाउँ भन्ने दृष्टिकोण छ। र अहिले सरकारले भर्खरै संसदमा टेबल गरिरहेछ। मेरै समिति कानुन न्याय मानवाधिकार समितिमा नै त्यो विधेयक आउनेवाला पनि छ। हामी त्यसलाई परिष्कृत गरेर सकेसम्म यो शान्ति प्रक्रियालाई यसै अवधिमा सक्ने हिसाबबाट हाम्रो प्लानिङ हुन्छ।
हस्, यो समयका लागि र यो संवादका लागि यहाँलाई हार्दिक आभार।
हस् दृष्टिजी, धेरै महत्त्वपूर्ण छलफल भयो, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीले आज कुराकानी गर्यौं कृष्णभक्त पोखरेल, उहाँ वरिष्ठ अधिवक्ता तथा नेकपा एमालेका नेता रहनु भएको छ। संसदीय व्यवस्थाका कुराहरूमा, राजनीति वृत्तमा हुने उतार चढावहरूमा, हाम्रो पछिल्लो व्यवस्था आइसकेपछिका स्थितिहरूमा साँच्चै जनताले चाहेका कुराहरू चाहिँ पुरा गर्न सकेका छन् त हाम्रा जनप्रतिनिधिहरूले, हामीले रुचाएका, हामीले चाहेका व्यक्तिहरूले भन्ने विषय जहिले पनि आम चासो र चिन्ताको विषय बन्ने रहेछ। यस्तै विषयमा हामी छलफल तपाईँहरूमा आज चलाइरहेका छौँ। आजका लागि भने समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।